मन्दिर कहाँ बनाउनुपर्छ, पूजा कोठा कहाँ बनाउनुपर्छ, यो विषयको बारेमा चर्चा गर्दैछौँ। हाम्रो देश नेपालका हरेक मानिसहरू आध्यात्मिक स्वभावका छन्, धर्मप्रति रुचि राख्दछन्, विशेष आस्था राख्दछन्। हुन त संसारका सबै मानिसहरू धेरै होस् अथवा थोरै होस्, सबै धर्म र ईश्वरप्रति आस्था राख्छन् नै। आज हामी हाम्रा यस कार्यक्रममा मन्दिरको निर्माण कसरी हुनुपर्छ र पूजा कोठामा देवताहरूको कस्तो स्थान हुन्छ भन्ने विषयको जानकारी गराउँदैछौँ। आध्यात्मिक आस्था भएको कारणले नै गर्दा मन्दिर होस् अथवा सनातन धर्मावलम्बीहरूले मन्दिरको परिकल्पना गर्छन् भने अन्य धर्मावलम्बीहरूले कसैले मस्जिद, कसैले त्यसै गरी चर्च अथवा कसैले गुम्बा, आफ्ना आफ्ना आस्था अनुसार त्यो ईश्वरलाई अथवा त्यो जुन सृष्टि स्थिति लयको यी सम्पूर्ण कुराको चाहिँ नियन्त्रण राख्ने गर्दछ, त्यो परमेश्वरलाई सम्झिने सबैले गरेकै छन्। चाहे म धर्म मान्छु चाहे मान्दिनँ, जोसुकै भन्नुहोस्, सबै केही न केही त्यो श्रद्धा राख्छन्। किनभने जीवो ब्रह्मैव नापर शास्त्रमा भनेको भन्छ, जीव त्यो ब्रह्मको अंश हो। त्यस कारणले उसले मान्दिनँ भने पनि मान्छु भने पनि थोरै होस् या धेरै होस्, हरेकले अध्यात्मप्रति रुचि राख्छन्, विश्वास राख्छन्। म धर्मै मान्दिनँ भन्ने व्यक्तिलाई पनि एक्लै कुनै मसानमा जाऊ भनेर भन्यो भने ऊ आँट गर्न सक्दैन। ऊ त्यसमा मसानहरू छैनन् भन्ने भयो भने उसले त्यसमा चाहिँ उसका भित्रको मनले चाहिँ उसलाई होइन है डर हुन्छ कि भन्ने कुरा चाहिँ सोचिरहेको नै हुन्छ। मसानमा हामी हाम्रा नोक्सान हुन सक्छौँ भन्ने अपेक्षा गर्छौँ भने मन्दिरमा जाऊ भन्दा कसैलाई त्यो धक हुँदैन, किनभने मन्दिरको अपेक्षा जहिले पनि सकारात्मक नै हुन्छ। मन्दिरमा गएर कहिले नोक्सान हुँदैन र उपासना गरेको, साधना गरेका कुराहरूबाट कहिले पनि गलत प्रतिफल मिल्दैन। यदि त्यसमा त्रुटिहरू भए र विभिन्न कामना राखेर गरिएको कर्म छन् भने मात्रै हो। कुनै पनि कामना छैनन् भने त्यसले हानि गर्दैन। श्रीमद् भागवत महापुराणमा भनिएको छ, नैष्कर्म्यमप्यच्युत भाववर्जितं न शोभते ज्ञानमलं निरञ्जनम। निष्कामनापूर्वक गरिएको छ भने त्यो बीचमै त्रुटि भए तापनि त्यसको कुनै पनि दोष लाग्दैन। तर विशेष कामना चाहिँ राख्दछ, तर तरिका पुग्दैन, त्रुटि गर्दा भने त्यस्तो अवस्थामा चाहिँ त्यसका दोष लाग्छन्। अझ हामी यसो कहीँ बजारतिर जाउँ, कुनै कार्यालयमा जाउँ, जहाँसुकै पनि एउटा सानो ठाउँ बनाएर भए पनि मन्दिरमा केही फोटोहरू राखेर मन्दिरको परिकल्पना गरेको हामी भेट्छौँ, हैन। वास्तुशास्त्र अनुसार हेर्ने हो भने पनि पूजा कोठाको विशेष चर्चा गरिएको छ। जस्तो सुकै चाहे सानो संरचना होस् चाहे ठुलो संरचना नै किन नहोस्, जस्तो सुकै संरचनामा पनि ईशान दिशा देवताहरूको दिशा हो। पूर्व।